अब E7 भिसा के बुझ्नु पर्यो भने यदि तपाईसँग सिप छ भने र कोरियन भाषा छ भने मात्रै तपाईँ जान सक्नुहुन्छ। अहिलेको न्युज अनुसार दक्षिण कोरियामा EPS बाट जाने व्यक्तिहरूको टोटल लागत भनेको 1.5 लाखदेखि 2 लाख खर्च हो, त्योभन्दा बढी नलाग्ने गरी काम हुनुपर्ने भनेर भनिएको छ। जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। भर्खरै खुलेको E7 भिसा भनेको के हो? E7 भिसामा कसरी जान सकिन्छ? कहाँबाट जान सकिन्छ? पैसा कति लाग्छ? E7 भिसामा जाने प्रक्रियाहरू के के छन्? कुन मेन पावरमा डिमान्ड आउँछ? कहिले, कहाँबाट, कसरी, कति पैसामा दक्षिण कोरिया E7 भिसामा जान सकिन्छ? A to Z जानकारी आजको भिडियोमा समेट्ने प्रयास गरिरहेका छौँ। देश प्रदेश मिडियाको यो भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई एउटा लाइक गरिदिनुहोस् अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला। देश विदेशका ताजा समाचारहरू हामी यो युट्युब च्यानलमा प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। Keep watching, keep loving and keep supporting. Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। नम्बर 1, E7 भिसा तपाईँहरूले सोचे जस्तो सहज भने छैन। दक्षिण कोरिया E7 भिसामा हामी अब जाने भनेर गाउँ गाउँबाट दाजुभाइ दिदीबहिनीहरू उर्लिरहेको अवस्था छ। तर E7 भनेको एउटा भाषा र सिप दुवै सिकेका व्यक्तिहरूका लागि एउटा इस्यु गरिने भिसा हो भनेर बुझ्नु पर्यो। भाषा अनि सिप दुवै जानेका मान्छेहरू दक्षिण कोरियामा जान सक्छन्। अब यसमा चाहिँ विभिन्न किसिमका कामहरू छन्, त्यो कामको विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु, धैर्य गर्नुहोला प्लिज है। अब E7 भिसा भनेको चाहिँ के बुझ्नु पर्यो भने यदि तपाईँसँग सिप छ भने र कोरियन भाषा छ भने मात्रै तपाईँ जान सक्नुहुन्छ। That's all, योभन्दा बढी नबुझ्नुहोस्। अब यो जुन EPS system थियो नि, EPS भनेको चाहिँ भाषा जाने हुने त्यस्तो खालको व्यक्तिहरू जो कोही पनि भाषा उत्तीर्ण गरेमा जान सकिने थियो, त्यो G2G प्रक्रिया थियो हैन। G2G प्रक्रियाबाट जुन जाने EPS र E7 भिसामा फरक यही हो कि भाषा जानेकाहरू मात्रै जाने भिसा G2G थियो EPS। अब भाषा र सिप दुवै भएका मान्छे जाने भिसा चाहिँ E7 हो, यति हो है। पैसा कति लाग्छ अर्को पोइन्टमा आउँछु म ल। अहिलेको न्युज अनुसार दक्षिण कोरियामा EPS बाट जाने व्यक्तिहरूको टोटल लागत भनेको 1.5 लाखदेखि 2 लाख खर्च हो, त्योभन्दा बढी नलाग्ने गरी काम हुनुपर्ने भनेर भनिएको छ। अब हेर्नुहोस्, यहाँ कुरा के छ भने मेन पावरहरूले यही पैसामा कसरी पठाउलान्, यो विवादको कुरा भएकोले यसको क्लियर कुराहरू आउन सकेको छैन। यो चाहिँ अब एम्बेसीबाट जुन जारी सूचना छ त्यो सूचनालाई नै आधार मान्दाखेरि यो चाहिँ कन्फ्युजन छ। अहिले EPS मा जति खर्च हुन्छ त्योभन्दा बढी पैसा लाग्नु नहुने भनेर भनिएको छ। तर मेन पावरहरूले त्यो पैसामा कसरी पठाउला नि यहाँ हेर्न बाँकी नै छ। यहाँ त 18 लाखको कुरा छ, 18 लाख रुपियाँको कुरा छ। सरकार भन्छ 1.5 लाख 2 लाखमा पठा, अब कसरी सम्भव होला त्यो हेर्न बाँकी नै छ। यसको एउटा छुट्टै चाहिँ मिटिङहरू भइरहेका छन्। यो विषयको नयाँ भिडियो आएपछि, नयाँ जानकारी आएपछि म तपाईँहरूलाई जानकारी दिन्छु है। पैसा लगानी क्लियर भयो, के के कामका लागि जान सकिन्छ त भनेर पनि म तपाईँहरूलाई बताइदिन्छु। जस्तै कुनै पनि स्किल, ड्राइभर, पेन्टर, सेफहरू, IT related, नर्सिङहरू, स्किल भएका मान्छेहरू धेरै खालका जबहरू छन्। इभन एग्रिकल्चर वर्करमा पनि तपाईँहरू जान सक्नुहुन्छ है। र यो कामहरूको लागि म छुट्टै एउटा भिडियो बनाएर ल्याउँला। अहिले चाहिँ तपाईँसँग स्किल छ भने कुनै पनि काममा जान सकिन्छ भन्ने कुरा बुझ्नु होला है। र अब प्रक्रिया के हो त? नेपालमा जति पनि मेन पावर छन् सबै मेन पावरलाई यो अथोरिटी छ, बट एउटा डिमान्ड त ल्याउनु पर्यो नि त हैन। डिमान्ड ल्याएपछि कोरियामा रहेको नेपाली दूतावासले स्वीकृति दिएपछि बल्ल प्रक्रिया अगाडि बढ्छ। त्यसपछि तपाईँहरूको अन्तर्वार्ता बाँकी प्रक्रियाहरू गरेर कोरिया जाने हो। कहाँबाट जाने, कुन मेन पावरबाट डिमान्ड आएको छ भन्ने कुरा चाहिँ अब हाम्रो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला। एदेखि जेडसम्मका अपडेटहरू हामी दिन्छौँ। र अर्को कुरा, 850वटा मेन पावर मध्ये सबैले डिमान्ड ल्याउन सक्दैन, I know very well. जसको पहुँच कोरियामा छ उहाँहरूले डिमान्ड ल्याउन सक्नुहुन्छ। र अब उनीहरूले सरकारले जुन दिएको क्राइटेरिया छ त्यो क्राइटेरिया अनुसार पठाउन सक्ला। इपिएसभन्दा बढी पैसा नलाग्ने ती मेन पावरहरूको आफ्नै ट्रेनिङ सेन्टर हुनुपर्ने अनि कोरियन भाषा कम्तीमा पनि 2 जना प्रशिक्षक अनिवार्य हुनुपर्ने, त्यस्ता व्यक्तिले मात्रै डिमान्ड ल्याउन सक्छन् भनेर भनिएको छ। यो विषयमा अब आगामी दिनमा हामी अर्को भिडियो बनाएर चाहिँ तपाईहरुलाई पेश गर्छौँ है। अब चाहिँ कसरी प्रक्रिया अगाडि बढाउने भन्ने अहिलेबाट नै तपाईहरुले निर्धक्क भएर कोरियन भाषा पढ्नुपर्छ, निर्धक्क भएर है। अब जाने नै हो भने त पढ्नु पर्यो नि, विकल्प छैन नि त। कोरियन भाषा पढ्ने, स्किलहरू सिक्ने, त्यसपछि मेन पावर खोज्ने अनि बल्ल अगाडि बढ्ने, my dear and near viewer है। Thank you very much for watching this video till time. Clear भयो होला भन्ने मलाई लाग्छ। र यसैमा मैले जोड्न चाहेँ, अहिले सोचे जस्तो सजिलो तरिकाले कुनै पनि मेन पावरले त्यो फेक डिमान्ड बनाएर पैसा असुलेको छन् भन्ने समाचार आएको छ। हल्लाको पछि नलाग्नु होला तपाईँहरू। यस्तो गरेको खण्डमा चाहिँ उजुरी गर्नुहोला, किनकि एम्बेसीले कुनै पनि डिमान्डहरू एप्रुभ गरेको छैन र भोलिका दिनमा चाहिँ व्यापक रूपमा ठगी हुने सम्भावना बढेर गएको छ। सबैजनालाई सजग हुनका लागि म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु। पोखराबाट फेक डिमान्डहरू आएका छन् अनि काठमाडौँका मेन पावर एजेन्टहरूले चाहिँ एउटा एमएस वर्डमा टाइपिङ गरेर यो यो डिमान्डहरू छ भनेर चाहिँ भ्याकेन्सी एनाउन्स गरिरहेको अवस्था हो। तर सजग हुनुहोस्, कहीँ कतै पनि डिमान्ड छैन, तपाईँहरू जोगिनुपर्ने आवश्यकता छ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you very much. Subscribe अनिवार्य गर्नुहोस् है त।